उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू,
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। माधव कुमार नेपाल जोडिएको पतञ्जलि प्रकरण मुद्दाको पेशी तोकियो। चुनावी मैदानमा चार पूर्व प्रधानमन्त्री जोगाउन सकलान्त विरासत। रुकुम पूर्व पुगेपछि प्रचण्डले भने जनयुद्धको आधार क्षेत्रको विकासलाई नयाँ ढङ्गले गति दिन्छु। प्रत्यक्षमा महिलालाई टिकट दिन रासपा अगाडि कस्ता छन् त प्रमुख पाँच दलका महिला उम्मेद्वार। नवलपरासीमा 57 जनाको उम्मेदवारी दर्ता। उत्साहजनक रूपमा मनोनयन दर्ता दाखिला गराउने प्रति प्रधानमन्त्री सुशीला कार्कीको धन्यवाद। व्यस्त गगन थापा वारिस मार्फत गराएका थिए दर्ता। अदालतका बहसहरू सडकमा आउनु राम्रो होइन। झापामा केपी भर्सेस बालेनको विद्रोहले कार्यकर्ताहरूमाझ कुटाकुटको अवस्था यस्तो छ। पछिल्लो अवस्था यसबारेमा विशेष जानकारी आजको समाचारमा। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। देशभरको आहाँको भिडन्त हुँदैछ। यसपालिको निर्वाचन रोचक मोडमा पुगेको छ। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित जोडिएको पतञ्जलि भ्रष्टाचार प्रकरणको मुद्दाको पेशी तोकिएको छ। यो मुद्दाको सुनाइपछि विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र न्यायाधीश हेमन्त रावलको इजलासले गत बुधबार माधव कुमार नेपाल सहित माथिको अनुसन्धान फाइल झिकाउन आदेश दिएको थियो। यसअघिको आदेश अनुसार अख्तियारले फाइल नपठाएपछि विशेषले पुनः आदेश गरेको हो। आज बुधबार फाइलहरू आएपछि उक्त मुद्दाको पेशी माघ 14 गतेको लागि तोकिएको छ। यसअघि आदेश भए पनि अख्तियारबाट फाइल आएको थियो, अहिले पुनः आदेश भएको छ अनि अख्तियारले पनि फाइल पठाइहाल्यो। विशेष अदालतका सूचना अधिकारी यज्ञ रेग्मीले नेपाली खबरसँग भनेका छन्। आज यो मुद्दाको पेशी माघ 14 गतेका लागि तोकिएको छ। उनले यसअघि अख्तियारले मुद्दा नचल्ने गरी फाइल तामेलीमा राख्ने निर्णय गरी फाइल पठाएको थियो। यसैको सुनाइका लागि माघ 14 गतेका लागि पेशी तोकिएको जानकारी दिएका छन्। गत जेठ 22 गते पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनबिना प्रकरणमा अख्तियारले नेपाल सहित 93 जनालाई प्रतिवाद बनाउँदै गएको अख्तियारले मुद्दा दायर गरेको थियो। अख्तियारले नेपाल सहित विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो माग दावी गरेको थियो। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा 2066 फागुन 6 गते मन्त्रीपरिषद बैठकबाट पतञ्जलिलाई हदबन्दी भन्दा धेरै जग्गा व्यक्तिलाई लाभ हुने गरी हस्तान्तरण कारोबार स्वीकृति गरेको अख्तियारको दावी छ। त्यस्तै सोही मन्त्रीपरिषद बैठकको निर्णय अनुसार 314 रोपनी 15 आना 2 पैसा एक दाम जग्गा हिनबिना भएको अख्तियारले ठहर गरेको छ, जसले गर्दा माधव कुमार नेपालको संसदीय यात्रामा ब्रेक लाग्छ कि भन्ने चासोको विषय यतिखेर बनिराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा चारजना पूर्व प्रधानमन्त्री प्रतिनिधि सभा सदस्यको लागि चुनावी मैदानमा उत्रिएका छन्। चुनावी मैदानमा उत्रिएका पूर्व प्रधानमन्त्रीहरूमध्ये नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सोही पार्टीका सहसंयोजक माधव नेपाल र प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता बाबुराम भट्टराई छन्। पूर्व प्रधानमन्त्री ओली, नेपाल र भट्टराईले विगतदेखि नै लड्दै आएको निर्वाचन क्षेत्रलाई रोजेका छन् भने प्रचण्ड भने यसपटक रुकुम पूर्व पुगेका छन्। तर भदौ 23 र 24 गतेको भएको जेनजी आन्दोलनले बदलेको राजनीतिक शक्ति सन्तुलनले भने पूर्व प्रधानमन्त्रीहरूको जित हारको सम्भावनालाई पनि बदल्न सक्ने देखिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यसभन्दा अगाडि झापा जिल्लाबाट नै 5 पटक प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि प्रतिस्पर्धा गरिसकेका छन्, जसमा उनी 2048, 51, 56, 70, 74 र 79 सालमा झापाबाट नै निर्वाचित भएका थिए भने 64 सालको निर्वाचनमा माओवादीका उम्मेद्वारसँग हार बेहोरेका थिए। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा ओलीले लड्दै आएको झापाको निर्वाचन क्षेत्रमा यसपटक भने रोचक भिडन्त हुने देखिएको छ। यसपटकको निर्वाचनमा सो क्षेत्रमा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह बालेनले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट ओलीसँग प्रतिस्पर्धा गर्ने गरी मैदानमा उत्रिएपछि नेकपा एमाले जरीबाट उखलिने झापावासीहरूले बताउन थालेका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका युवा नेता रञ्जित तामाङले पनि सोही निर्वाचन क्षेत्रमा उम्मेद्वारी दिएका छन्। त्यस्तै काङ्ग्रेसले मन्दरा चिमरे कुमरियालाई उम्मेद्वार बनाएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले लक्ष्मीप्रसाद सङ्ग्रौलालाई मैदानमा अगाडि सारेको छ। राष्ट्रिय राजनीति र पार्टी राजनीतिमा बलियो प्रभाव जमाउँदै आएका ओलीलाई यसपटकको निर्वाचनमा जित हासिल गर्न सहज नहुने प्रारम्भिक सङ्केत देखा परेको छ। 2079 मङ्सिरमा भएको निर्वाचनमा ओली राप्रपाको समर्थनमा 52,319 मत ल्याएर विजय भएका थिए। सो निर्वाचनमा नेपाली काङ्ग्रेसका खगेन्द्र अधिकारीले गठबन्धन दलको समर्थनमा 23,743 र राजसभाका उम्मेद्वार सुरेश कुमार पोखरेलले 11,759 मत ल्याएका थिए। यसपटकको निर्वाचनमा कुनै पनि दल बीचमा गठबन्धन भएको छैन। सो निर्वाचन क्षेत्रमा राप्रपाको पनि राम्रो जनमत रहेको छ, जुन मत यसपटक ओलीले प्राप्त गर्ने आधार बनेको छैन। साथै बालेनले मंगलबार उम्मेद्वार दर्ता गर्ने क्रममा देखाएको शक्ति प्रदर्शनले पुरै एमालेलाई झस्काइदिएको छ। त्यति मात्रै होइन, काङ्ग्रेसको दमक नगर सभापति र एमाले निकट युवा संघ दमकका अध्यक्ष पनि बालेनको समर्थनमा देखिएका छन्। चुनावी माहौल र बदलिएको शक्ति सन्तुलनले ओलीले आफ्नो विरासत जोगाउन सक्छन् कि सक्दैनन् भन्ने पनि प्रश्न खडा भएको छ। सबै संसदीय निर्वाचनमा निर्वाचन क्षेत्र परिवर्तन गरिरहने प्रचण्ड यसपटकको निर्वाचनमा रुकुम पूर्वबाट उम्मेद्वार बनेका छन्। एउटै मात्रै निर्वाचन क्षेत्र रहेको रुकुम पूर्व माओवादी सशस्त्र युद्धको आधार क्षेत्र रहेको र 2064 साल यताका सबै निर्वाचनमा नेकपा माओवादीले जित्दै आएको देखिएको छ। 2079 सालमा यो निर्वाचन क्षेत्रबाट माओवादी केन्द्रका पूर्णबहादुर घरती मगर 12,262 मत ल्याएर विजय भएका थिए। उनको प्रतिस्पर्धी रहेका एमालेका उम्मेद्वार कैलाश कुमार मल्लले 5,211 मत ल्याएका थिए भने अन्य स्वतन्त्र उम्मेद्वार र पार्टीहरूको मत 1,000 समेत कट्न सकेको थिएन। थोरै मतदाता रहेको रुकुम पूर्वमा प्रचण्ड उम्मेद्वारको रूपमा गइसकेपछि एमालेका पूर्व अध्यक्ष सहितको ठूलो टोलीले उनको चुनावी अभियानलाई विज्ञप्ति नै निकालेर समर्थन गरेको छ। साथै उनको आफ्नो बलियो नेता तथा कार्यकर्ताको टोली पनि रणनीतिक ढङ्गले चुनावी मैदानमा उतारेका छन्। पुरानो आधार राम्रो रहेको र चुनावी सन्तुलन मिलाउन माहिर रहँदै आएका प्रचण्डले भने यसपटक पनि चुनावी जित सहज निकाल्न सक्ने धेरैले अनुमान गरेका छन्। यता भने माओवादी शान्ति प्रक्रियामा आएपछि 2064 सालमा भएको संविधान सभा निर्वाचनमा बाबुराम भट्टराईले देशभरिमै गोर्खा 2बाट सबैभन्दा बढी मतान्तरसहित विजय हासिल गरेका थिए। त्यसयता भएका निर्वाचनमध्ये भट्टराई 2079 सालको निर्वाचनमा उम्मेद्वार बनेनन् भने 70 र 74को निर्वाचनमा पनि राम्रो मत ल्याएर निर्वाचित हुँदै आएका थिए। यसपटकको निर्वाचनमा उम्मेद्वार नहुने घोषणा गरेका भट्टराईले अन्तिम समयमा आएर गोर्खा 2मा प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट उम्मेद्वार दिएका हुन्। राष्ट्रिय राजनीतिमा परिचित भएको भए पनि राजनीतिक अस्थिरताको कारणले पछिल्लो समयमा उनी सङ्गठनिक रूपमा उनी शक्तिविहीन बन्न पुगेका छन्। गोर्खा माओवादी सशस्त्र युद्धको राम्रो प्रभाव भएको र शान्ति प्रक्रिया पछिको चुनावी राजनीतिमा पनि राम्रो प्रभाव क्षेत्र रहेको ठाउँ हो। 2079 सालमा भएको निर्वाचनमा गोर्खा 2बाट भट्टराई र काङ्ग्रेसको समर्थनमा प्रचण्ड 26,109 मत ल्याएर विजय भएका थिए। सो निर्वाचनमा प्रतिस्पर्धीहरू रासपाका उम्मेद्वार कविन्द्र बुर्लाकोटीले 12,639 र नेकपा एमालेका अब्दुस सलाम मियाले 7,395 मत मात्रै ल्याएका थिए। यसपटकको निर्वाचनमा सो निर्वाचन क्षेत्रबाट प्रकाश चन्द्र दवाडीलाई काङ्ग्रेसले, मिलन गुरुङ चक्रे मिलनलाई एमाले, लेखनाथ नेउपानलाई नेकपाले र कविन्द्र बुर्लाकोटीलाई रासपाले चुनावी मैदानमा उतारेका छन्, जसले गर्दा पनि यतिखेर निर्वाचन रोचक मोडमा हुने देखिएको छ। फागुन 21 गतेको निर्वाचन लक्षित सबैको ध्यान उतै देखिएको छ। फागुन 21मा कुनै पनि हालतमा रासपाले देशभरि घन्टी बजाउने गरी चर्चा चल्न थालेको छ भने त्यही अनुसार नै उम्मेद्वारहरू भटाभट आफ्नो निर्वाचन क्षेत्रमा घर दैलो कार्यक्रममा होमिएका छन्। विशेष गरी यसपालि सबैको ध्यान राष्ट्रिय स्वतन्त्र पार्टी रासपाप्रति गएको देखिन्छ, किनकि रासपा वैकल्पिक शक्ति भएर उभिएको छ भने देशभरि घन्टीको माहौल पनि व्यापक रूपमा चलिरहेको छ। त्यसले गर्दा पनि फागुन 21 गतेको निर्वाचन निकै ठुलो परिणामसहित अगाडि आउने सम्भावना समेत देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रवि र बालेनको सामाजिक दुश्मनी भनेको यतिखेर सामाजिक सञ्जालका दुश्मनी भनेको महेश बस्नेत हुन्। उनले सुरुदेखि नै महेश बस्नेतले रवि र बालेनको विरोध गर्दै आइरहेका छन् भने यतिखेर पनि उनले विरोधलाई कायमै राखेको देखिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मंगलबार देशभर उम्मेद्वार दर्ता भए। नेकपा एमालेका सचिव महेश बस्नेतले यो चुनावमा देश बनाउने एजेन्डा नभई देश नै सकाउने योजना सहितका पात्रहरू सक्रिय भएको आरोप लगाएका छन्। भक्तपुर क्षेत्र नम्बर 2बाट नेकपा एमालेका उम्मेद्वार समेत रहेका बस्नेतले बुधबार सामाजिक सञ्जाल मार्फत यस्तो चेतावनी दिएका हुन्। बस्नेतले लेखेका छन्, यस चुनावमा देश बनाउने एजेन्डा होइन, देश सकाउने योजना सहित आएका पात्रहरू सक्रिय छन्। लोकतन्त्र, संविधान र लामो सङ्घर्षबाट प्राप्त उपलब्धिहरू खारेज गर्न खोज्ने शक्तिहरू देश र जनताको जीवन परिवर्तन गर्न होइन, अल्गोरिदमको खरिद बिक्री गरेर सत्ता कब्जे गर्ने राजनीतिमा प्रवेश गरेको उनको भनाइ छ। उनले अगाडि भनेका छन्, उनीहरूका साइबर फ्याक्ट्रीहरूबाट निस्केका आवाजहरू जनताको वास्तविक आवाज होइनन्। भरम, झुट र हेरफेर मार्फत जनमत कब्जा गर्ने यो खतरनाक प्रयासलाई हामीले चिन्नै पर्छ र परास्त गर्नै पर्छ।